गाइज, आज चाहिँ अन्डामा झोल हालेर खान मन लागेको छ कि। हेर्नुहोस् है मेरो रेसिपी। खासै जानिँदैन र पनि ट्राई चाहिँ गर्दैछु है। मेरो यो बस्दै बस्नै मान्दैन त के गर्नु। नेपालमा हामी खान्थ्यौँ नि अन्डामा झोल हालेर, त्यसरी खान मन लाग्यो। मैले अहिले पड्काउने मसला, मलाई मसला कालो भएको मनपर्छ। मसला पछाडि प्याज हालिदिएँ, बेसर पड्केको अलिकति बेसर हालिदिएँ। म चाहिँ सिधै खान्छु, डल्ले खोर्सानी पाँच तिन चारवटा हालेको छ है। तिनवटा अन्डा हाल्नु पऱ्यो र झोल बनाउनु पऱ्यो। आज मलाई फेरि सादा खान मन लागेको छ क्या। सादा खान मन लागेको छ। अलिकति नुन, हल्का अजिना, हल्का अब राखेको छ। यति भएपछि त अब पानी हालिदिनुपर्छ सुपको लागि। म चाहिँ ग्यासमा पकाउँदैछु अनि त्यही भन्दा नि यति भए पुग्छ मलाई हो। हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ भनिदिनुहोस् है। उम्ली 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 छिटो उम्ली, भोक लाग्यो। म चाहिँ यस्तो आज खै के भएर यस्तो खानु मन लागेको थाहा छैन। छिटो उम्ली न हो, छिटो उम्ली। आज हाम्रो मौसम चाहिँ एकदम राम्रो छ है, चिसो पनि छैन है, घाम लागिरहेको छ, दामी छ। उम्ल्यो उम्ल्यो उम्ल्यो। सब्जी पाकिसक्यो, खाना पनि पाको। अब पस्किँदैछु ल। तातो तातो मात्रै मनपर्छ मलाई त्यो। ए एकछिन राखेर सेलाएको भात चाहिँ खान मन लाग्दैन कि, तातो तातो भात खाने भनेको। पस्केँ। अब झोल पिउन मन लागेको छ क्या आज मलाई नि, यो के अरे अन्डाको, अनि त्यही भन्नु नि। हजुरहरू पनि कतिलाई मनपर्छ आउनुहोस् है। ए अचार पनि छ, यो धुलो अचार र उयो के अरे मुलाको तेल र मुला निकालेर लगाएको कि मिठो हुन्छ त्यसरी खायो भने। म चाहिँ खै के भयो तातो तातै आज खै के भएर अन्डा।
पानी ल्याउनु पऱ्यो पहिला। नुनै लागेन छ। हजुरहरूलाई कस्तो लाग्छ भन्नु ल। साह्रो तातो छ। फेरि खानु चाहिँ तातै चाहिँ चाहिन्छ क्या मलाई। नेपालमा अन्त मिठो हुँदैन थियो। क्या दामी हुन्थ्यो नेपालमा। अमेरिकामा चाहिँ खै के भएर। कोही कोही बेला मात्रै खान मन लाग्छ।